के हो यो?
मुलाको चाना, मुलाको चाना।
हजुर, मुलाको चाना।
अँ अँ मुला चाना अब चाना बनाउने,
मुला चाना हो यो? के गर्ने मुला चाना? चाना बनाएर के गर्ने भोलि पर्सि? खाने तरकारी खाने?
तरकारी खाने कि अचार बनाउने?
अनि तरकारी खाने कि अचार बनाउने हो र?
अँ ए
मिठो हुन्छ?
मिठो हुन्छ।
ए मुलाको चाना हो त यो, तरकारी खाने अचार बनाउने।
अँ
अहिले मुला सुकाएर अन्त नाङ्लोमा नि रहेछ।
हो।
ए ल ल ल भएछ। के गरेर त्यो सुकाउनु त मजाले मिलाएर।
यहाँ सुके नसुके छुट्याएर हो कि, सुकेको नसुकेको छुट्याएर के, हिजो यो हिजोको सुके, यो आजको नसुके कि, त्योहरू छुट्याएर के यसरी।
के गरिरहेको? ए सुक्या नसुक्या छुट्याएको?
अँ
हिजो र आजको छुट्टा छुट्टी हो यो? ए ल पोखिन्छ भयो छोडिदियो। ए बुढी भात खाँदै हो?
खाँदै।
अनि अब तरकारी त उ अचम्मको पकाइछ जस्तो।
किन?
तरकारी नि मुलाको, अचार पनि मुला, अनि सलाद पनि मुला। आज के पकायो? मुलै मुला मात्रै? ए तरकारी नि मुलाको पकाइछ मोमोले है, बुझिस् बाबु? तरकारी नि मुलाको होइन, तरकारी नि मुला होइन, अचार पनि मुला। प्लेट चाहिँ नदेखाउँ होइन। तरकारी नि मुला, अचार नि मुला, अनि सलाद पनि मुला।
आमा मलाई मुला
मुलै मुला पकाइछ।
मुला मिठो हुन्छ।
तरकारी नि मुला,
तरकारी नि मुला, काँचै मुला नि, अनि मुलाको अचार पनि,
काँचै मुला होइन, सलाद मुला, मुलाकै सलाद।
ए सलाद मुला।
अनि के गरेको रे आज?
तुलसीको पूजा गरेको।
तुलसीको पूजा गरेको हो।
यहाँ हेर्छु न, फुलपात,
फुलपात हो, लालुपाते फुलहरू सबै।
लालुपाती फुलहरू सबै अनि यहाँ।
तस्य जौ पनि हालिदिनुहोस्। ए बोहो सी।
ल आज यहाँ तरकारी लिन आएको, अर्ग्यानिक साग। यता यो तोरीको साग हो, अर्ग्यानिक तोरीको साग। के के छ सागहरू यसो साग काउली के के छ अर्ग्यानिक फार्मतिर हेर्दै रहर लाग्दो खानालाई। यो तोरीको भयो क्या र अरू के के साग छ आज यसो हेरेर। यता यो चम्सुर हो, चम्सुर। यो यता चम्सुरको साग हो। अर्ग्यानिक कृषि फार्ममा साग लिन आएको म आज। सबै सागै साग रहेछ यता चाहिँ। तोरीको, चम्सुरको, रायोको साग चाहिँ खासै रहेन रहेछ, त्यही पनि ठिकै छ। चम्सुरको तोरीको यही पनि राम्रो हुन्छ। यता चाहिँ अलिअलि काउली बाँकी रहेछ। काउली नि यो सानो सानो छ टक्कै, यो अर्ग्यानिक काउली है, सानो सानो सकिसकेछ, अलिअलि बाँकी रहेछ नि, यो पनि मिठो हुन्छ। त्यही भएर आज यसो अर्ग्यानिक फार्मतिर घुमघाम गरेर साग काउली के के छ, गोलभेडाहरू के के छ, तरकारी यसो लिउँ भनेर आएको। खासै काउली त सकिसकेको रहेछ, त्यही पनि अलिअलि त रहेछ, यति भए नि हुन्छ। खासै धेरै पनि चाहिने त होइन, अलिअलि काउली यता मजाले काउली साउली अर्ग्यानिक कृषि फार्मतिर घुमघाम। अलिअलि काउली रहेछन् यताउति। यहाँ फर्सी रहेछ अलिअलि, एक दुईवटा फर्सी पनि रहेछ यहाँ फार्मतिर। अब अर्ग्यानिक फर्सी, हरियो फर्सी यता रहेछ सानोतिनो। मलाई त सानो भए नि हुन्छ, धेरै ठुलो लगेर पनि हुँदैन। यहाँ रहेछ फर्सी अलिअलि अर्ग्यानिक फर्सी काउलीहरू, रायो साग त खासै रहन्छ, तोरीको साग, गोलभेडा पनि फाटाफुट्टा अलिअलि चाहिँ रहेछ। अर्ग्यानिक गोलभेडाहरू अलिअलि हुन्छ। यहाँ पछाडि फुलहरू पनि अलिअलि रोप्नु भएको रहेछ यता, फुलहरू ल ठिकै छ। गोलभेडा पनि रहेछ अलिअलि। यहाँ फर्सी भयो। आजको तरकारी भनेको फर्सी, आउली, अलिकति तोरीको साग, अलिकति रायोको साग। के गर्दै हो केटा?
हेर्दै सिमी केलाको,
के सिमी केलाको? के के
सिमी र बोडी केलाको हेर्दै।
सिमी र बोडी केलाको हेर्दै। अनि स्कुल किन गएको आज?
आज बिदा हो, लास्ट सन्डेको बिदा।
के को बिदा? लास्ट सन्डेको बिदा। सिमी बोडी केलाको हेर्दै आज के तरकारी सिमी बोडी खाने? ल ल, कति खाने त? धेरै खाने थोरै खाने?
ठिक्कको
ल, के खाँदै हो?
स्याउ खाने।
स्याउ कि एप्पल?
एप्पल स्याउ
एप्पल स्याउ। ल ल, के नुहाइँदै नि गरे हो क्या?
हो।
नुहाइँदै गएर चिट्ठी च्याट्ट भए जस्तो छ त।
अनि तेल पनि लाऊ ल।
नुहाएर तेल पनि ला, अनि स्याउ पनि खा। अनि केमा चोप्यो त्यो?
हो बिरेनु
ए ल, थोरै थोरै मिर्च स्याउ खै मिर्च। ल ल, तेल बगेछ पुरै निधारभरि तेल धेरै भएछ है। ल ठिकै छ। त बाबु होमवर्क गर्दै, यो होमवर्क गर्ला बाबु?
हो।
के ह्यान्डराइटिङ यो चाहिँ?
नेपालीको ह्यान्डराइटिङ
ए ल ल, ह्यान्डराइटिङ त राम्रो अक्षर बनाएर गर्नुपर्छ नि होइन?
हो।
ल, राम्रो अक्षर बनाएर चट्ट बनाएर गर्ने है।
ओके बाबा।
ल ल, लेख लेख ल।